चाहन्छु। आजको जुन वार्ता टोली, सरकारको वार्ता टोली र त्यसै गरी डाक्टर केसीको वार्ता टोली बीच भएको सहमतिहरू म क्रमशः भन्न चाहन्छु। चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक तत्काल संसदमा पेश गरेर स्नातकोत्तर पछिको सेवा अवधि बाहेक बाँकी बुँदाहरूमा कुनै परिवर्तन नगरी पेश गरिने भनेर भनिएको छ। र त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबिबिएस लगायतका विद्यार्थी भर्ना गरिने र पूर्वाधार र जनशक्ति लगायतका चिजहरू पनि परिपूर्ति गरिने भनेर भनिएको छ। र त्यसै गरी माइतीघर मण्डला क्षेत्रलाई जुन निषेधित क्षेत्र घोषणा गरेको थियो सरकारले, त्यो निषेधित क्षेत्रलाई फुकुवा गरिने भनेर पनि सम्झौता भएको छ। र त्यसै गरी 75% छात्रवृत्ति प्रदान गरिने भनेर यसमा पनि सम्झौता भएको भनेर भनिएको छ। र त्यसै गरी उपत्यकामा मेडिकल कलेज 10 वर्षसम्म खोल्न नपाउने जुन गोविन्द केसीले उठाउँदै आएको माग थियो, यसमा पनि सहमति भएको भनेर बुझिएको छ। र त्यसै गरी 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिनुपर्ने लगायतका मुद्दाहरूमा यहाँ सम्झौता भएको भनेर बुझिएको छ। यद्यपि यो अनौपचारिक सम्झौता हो, अहिले केसी कोमा गएर यी सम्झौताहरू लिएर सुरेन्द्र भण्डारी भर्खरै यहाँबाट बाहिर निस्किसक्नु भएको छ र उहाँ डाक्टर केसीको अनसन स्थलमा पुगेपछि उहाँलाई यी मुद्दाहरूमा सम्झौता भएको छ र अब चाहिँ के गरौँ भनेर उहाँले जुन लिएर जानुभएको छ, अब यसलाई कसरी अगाडि बढाउने भनेपछि केसीको आग्रहपछि नै यो सम्झौता या जुन सरकारबीच वार्ता भएको थियो त्यो निष्कर्षमा निस्किने भनेर भनिएको छ। आरती,
किशोर, भनेपछि अधिवक्ता सुरेन्द्र भण्डारी नआइन्जेलसम्म चाहिँ यो अनौपचारिक रूपमै सहमति मान्न पर्यो। उहाँ आइसकेपछि, डाक्टर केसीलाई भेटेर आइसकेपछि डाक्टर केसीले यो सम्झौतामा सहमति जनाइसकेपछि मात्रै हस्ताक्षर हुने भयो। अहिलेलाई हामी यसरी बुझौँ।
पक्कै पनि आरती, तपाईँले भने जस्तै सुरेन्द्र भण्डारी भर्खरै यहाँबाट बाहिर निस्किनु भएको छ र उहाँले भन्नुभएको थियो सम्झौताहरू भएको छ, यद्यपि त्यो चाहिँ अझै पनि अनौपचारिक रहेको छ, औपचारिक भइसकेको छैन र हामी अहिले ती सम्झौताहरू कुन कुन मुद्दामा सम्झौता भएको छ उहाँले प्रष्ट रूपमा पनि खुलाउनु भएको छैन। यसर्थ उहाँ केसी अनसन बसेको ठाउँमा जानुहुनेछ र त्यस पश्चात यहाँ प्रधानमन्त्री कार्यालयमा जुन वार्ता टोली बसिराखेको छ त्यस पश्चात उहाँ यहाँ आए पश्चात अब ती मुद्दाहरू ठिक छ भनेपछि ती सफल हुने भनेर भनिएको छ। आरती।